दिदी, के भयो दिदी, किन रोएकी? अनि दिदी, तैँले र भिनाजुले त बच्चा नजन्माउने योजना गरेका होइनौ र? किन यसरी रोएकी?
के गर्नु कान्छी, भन्नलाई त जे नि भनिन्छ नि, सबैको मुख टाल्नै पर्यो। आमा बन्ने रहर कसलाई हुँदैन र?
दिदी, के भनेकी तैँले? अहिले त झन् कति धेरै प्रविधिहरू छन्, तैँले यति छिटो आस मारे कि? बस यहाँ हेर, उहाँहरूको पनि 10 वर्षदेखि बच्चा भएको थिएन, तर आइभीएफ प्रविधिबाट उहाँहरूको बच्चा भयो। अहिले बाबु 3 वर्षको भइसक्यो अनि उहाँहरूले आफै शिशु फर्टिलिटी क्लिनिक खोल्नु भएको छ। कैयौँ निसन्तान दम्पतिहरूको त्यहाँ गएर सपना पुरा भएको छ। त्यहाँ गएपछि तेरो पनि बच्चा पाउने सपना छिट्टै पुरा हुन्छ। बरु भिनाजुलाई भनेर छिट्टो गइहाल।
पहिला पनि उपचार नगरेको त होइन नि हामीले, तर कसले के भन्छ कसले के भन्छ, समस्याको पत्तै लागेन, आशै मरिसक्यो अब त।
त्यही नि ग्याप भयो दिदी, समस्याको सही पहिचान नभएर। अनि उपचार कसरी हुन्छ त? शिशु फर्टिलिटी क्लिनिकमा तेरो समस्याको सही पहिचान गरी उपचार हुन्छ।
त्यहाँ कस्तो छ सुविधा फेरि? खर्च के कति लाग्छ?
त्यहाँ नेचुरल मेथडदेखि उन्नत आइभीएफ प्रक्रियासम्मका सबै उपचार इफेक्टिभ र अफोर्डेबल प्रोसेसमा गरिन्छ। मैले सुने अनुसार यो चैतको मसान्तमा शिशुले तेस्रो वार्षिक उत्सवको उपलक्ष्यमा निशुल्क परामर्श पनि दिँदै रहेछ।
ए हो र सानी, म पनि भिनाजुसँग कुरा गर्छु, मेरो नाम पनि टिपाइदिए है त।
ल।